680 दिनको अन्धकार, एभ्यातार डेभिडको कथा। दर्शकवृन्द, एभ्यातार डेभिड 24 वर्षको एक साधारण यहुदी युवक। सङ्गीत उनको संसार थियो, गिटार उनको आत्मा। तर अक्टोबर 7 तारिकको त्यो एक बिहानले उनको सबै सपना चुडिदियो। त्यो दिन हमासका आतंककारीहरूले उनलाई एक साङ्गीतिक उत्सवबाट तानेर गाजाको सुरुङमा लगेर थुने। उनीसँगै हमासले थुप्रै देशका नागरिकहरूलाई लगेर बन्धक बनाएको छ, जसमा नेपाली युवक विपिन जोशी पनि परेका छन्। हाल विपिन जोशीको रिहाईको लागि विपिन जोशीको आमा र बहिनी यतिखेर इजरायलमा छन्। गाजामा 682 दिनदेखि बेपत्ता रहेका नेपाली विपिन जोशीकी आमा पद्मा र बहिनी पुष्पा जेरुसलममा 101 सिफ्ट मौन विरोधमा सहभागी भए। सयौं आमाहरूबीच बोल्दै पुष्पाले अनुरोध गरिन्, यो पीडा मेरो मात्र होइन, सबै परिवारको हो। मेरो दाई मात्र होइन, बाँकी सबैलाई पनि सुरक्षित घर फर्काइदिनुहोस्। हरेक आमा बुबा, दिदी बहिनी र छोराछोरीको खुसी फर्काइदिनुहोस्, उनले भावुक हुँदै भनिन्। सबै अपहृत फर्किएपछि मात्र इजरायलले फेरि जनताको अनुहारमा हराएको मुस्कान फिर्ता पाउनेछ, उनले भनिन्। हमासले बन्धकहरूलाई कतिसम्म निर्दय तरिकाले राखेको छ भन्ने कुरा केही दिन अगाडि सार्वजनिक भएको एउटा भिडियोबाट हामी बुझ्न सक्छौँ, जब हमासले बन्धक बनाएकाहरूको असली नर्क सुरु भयो। 680 दिन, 680 दिन उज्यालो नदेख्ने, 680 दिन मायालु स्वर नसुन्ने, 680 दिन भोक प्यास र पीडामा बाँच्ने। एभ्यातारलाई खाना दिइन्थ्यो तर मर्न नदिने गरी जिउँदो लास बनाउने नियतले दैनिक यातना, पिटाई र सबैभन्दा क्रूर आफैलाई गाड्न चिहान खनाउन लगाइन्थ्यो। उनको शरीरमा हड्डी मात्रै बाँकी रह्यो, तर आत्मा टुट्दै गयो। जब उनको परिवारले एउटा लिक भएको भिडियोमा उनलाई देखे, उनीहरू चिच्याउन मात्रै सके, यो हाम्रो छोरा होइन, तर उनी एभ्यातार नै थिए। आज पनि सयौं यहुदीहरू त्यही सुरुङभित्र छन्, जसमा हाम्रो नेपाली युवक विपिन जोशी पनि छन् भन्ने आशा हामीमा छ। केही बच्चाहरू छन् जो आफ्ना आमा बुबा को हुन् भन्ने पनि बिर्सिसकेका छन्। केही वृद्ध वृद्धा छन् जो जीवनको अन्तिम क्षणहरूमा शान्ति होइन यातना भोगिरहेका छन्, तर संसार मौन छ। संयुक्त राष्ट्रसङ्घले प्रत्यक्ष प्रमाण देखे पनि चुपचाप छ। रेड क्रस हराएको छ, मिडिया पक्षघाती बनेको छ। तर यति बेला केही विश्वविद्यालयहरू हमासका पक्षमा नाराबाजी गरिरहेका छन्, मानौ यो सबै सही छ। यात्रा बनाइएको छ प्रतिरोधको नाममा, तर सच्चाइ के हो भने यो प्रतिरोध होइन, पाप हो। एक भिडियोमा एभ्यातार बडबडाउँछन्, म आफैलाई गाड्न चिहान खन्दैछु। त्यसपछि उनी भुइँमा ढल्छन्, आँसुमा, पीडामा, मौनतामा। त्यो क्षण तपाईँ महसुस गर्नुहुन्छ। अब यो राजनीतिक बहस होइन, अब यो मानवीय सङ्कट हो। अब तपाईँ हामीले निर्णय गरिरहनुपर्छ कि तपाईँ चुप लागिरहन चाहनुहुन्छ कि तपाईँ पीडितहरूको आवाज बन्न तयार हुनुहुन्छ। यो भिडियो सक्दो सेयर गर्नुहोस्, संसारलाई थाहा दिनुहोस्, एभ्यातार डेभिड जिउँदै छन् तर मृत समान, र हामी बोल्दैनौँ भने उनी कहिले फर्किँदैनन्। हमासले बन्धक बनाएका थुप्रै नागरिकहरू जिउँदैछन् तर मृत समान। अब हामी बोल्नै पर्छ। यदि हामी बोलेनौँ भने उनीहरू कहिले फर्किने छैनन्। आशा गरौँ सबै सकुशल घर फर्क्युन् र भगवान पशुपतिनाथसँग पनि कामना गरौँ सबैजना सकुशल रिहा होऊन्।